भित्र काटाकाट गर्नुपर्छ, संसदभित्र मारामार गर्नुपर्छ। अब मैले त्यो माइक खोसेर शेरबहादुर देउपा या ओली र प्रचण्डको टाउको हान्दा मैले फेरि पनि भन्छु, माइक तानेर त्यो को प्रधानमन्त्री हुन्छ त्यसको टाउकोमा हान्न सकिनँ भने म त्यही सुसाइड गरेर निस्केर म के अरे मर्छु अथवा मर्छु। कोट लगायो काङ्ग्रेसले त्यसरी विरोध गर्छ। हाम्रो गगन थापाजी हुनुहुन्छ नि, च्याउ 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 फुच्चे केटा जस्तो माथि कराइरहेको हुन्छ, फुच्चे सानो त्यो चक्लेट नपुगेको केटा जस्तो।
पोके व्यापारीहरू मात्रै देख्छ कि बालुवाटारको 2 अर्ब भ्रष्टाचार देख्छ? यो इन्टेलिजेन्स ब्युरोमाथि हामीलाई प्रश्न चिन्ह खडा भएको छ आदरणीय जनसभा।
हामीले सुरुदेखि यो दुईटा झन्डा चलाइरहेका छौँ। यो दुईटा झन्डाको अर्थ के हो? एउटामा 11वटा तारा छ, त्यो 11वटा तारा भनेको एउटा लिम्बुवान हो, अर्को यो देशको लागि भोलि कर सप्तकोशीको गोहीले तिर्ने हो कि त्यहाँको कछुवाले तिर्ने हो?
के कोसिस गरेको छौँ भने केन्द्रबाट एउटा सर्कुलर जारी भएको छ। हामीले संघीय लोकतान्त्रिक राष्ट्रमञ्च संघीय लिम्बुवान मञ्च नेपालले आफ्नै चाहिँ उम्मेदवार खडा गर्ने, तर त्यहाँ एउटा प्रश्न चिन्ह छ। नेकपाको सङ्घाई लाल किल्ला पहिला झापा थियो, अहिले आएर तपाईँको सुनसरीको धरान चाहिँ सङ्घाई भनेर प्रोनाउन्सिएसन उच्चारण गर्नुहुन्छ साथीहरूले। कतै हाम्रो मात्र पार्टी होइन भनेर म भन्न चाहन्छु र धेरै कुरो नगरेर फेरि पनि म एकपल्ट पाँचौँ मेचीनगर अधिवेशनबाट आउने नेतृत्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सुनसरी जिल्लाको तर्फबाट सफल कार्यकालको शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद, सेवा, नमस्कार, जय लिम्बुवान।
धन्यवाद छ सम्पूर्ण सुनसरी।
स्टेजमा आसीन हाम्रो अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण मान्यज्यूहरू, जति पनि मैले मान्नुपर्ने अतिथिज्यूहरूप्रति म गायक प्रधानको तर्फबाट न्यानो अभिवादन। अनि आदरणीय दिदी युकेबाट पाल्नु भएको छ, आदरणीय एकदम आत्मीय दिदी, इन्टरटेनमेन्ट दिएर हामी यस स्टेजबाट बिदा लिन चाहन्छौँ। सबैजनाले साथ दिनु। मर्दाले आँटे वर्ष दिन भन्छन्, आइबेले आँटे एकैछिन मराउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँटे कुन दिन हो कि होइन? सबैले साथ दिनुहोस् है त, सबैजनाको हल्ला
कान्छी है कान्छी
मनिटरमा सबले कान्छी है कान्छी हो कि होइन? कान्छीको हित बोल न, हे मनको कुरा खोल न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाच न। सबले त
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि।
यो खुकुरी बनाउने मात्रै मेरो काम हो, तर खुकुरीको संरक्षण गर्ने पनि मेरो अधिकार अब मैले हुनुपर्छ भनेर तपाईँहरूको सामुन्नेमा यो खुकुरी बोकेर आएको छु, यहाँहरूलाई जानकारी गरौँ। दलितहरूको अवस्था के छ? अधिराज्यभरि, नेपालभरि अहिले भर्खरै मात्रै जुन 13.6, 13.8 दलितहरूको जनसङ्ख्या छ, तर 12% हामीभन्दा 1.5% तलका बाहुनहरूले सम्पूर्ण राज्य सत्ता सखाप पारेर खर्ला फुल्लो खाइछ। तपाईँलाई याद छ, अहिलेको बहुमत लिएर भएको सरकारले तपाईँहरूको घर घरमा हामी सिंहदरबार पठाउँछौँ भनेर तपाईँहरूलाई यहाँ जिताएर पठाएका प्रतिनिधिहरू यहाँ छन् कि छैनन्? पठाए कि पठाएनन्? सिंह जति सबै पठाएर अहिले गाविस नगरपालिका सबै खडा खुलुक पारेर बाघले बाख्रा खाए जस्तो खाइसके, तरुवा जति माथि बेचेर खाने थालिसके। तपाईँलाई यो कुरो याद छ कि छैन? सिंह पठाइदिए, दरबार बेचेर खाए। अब यी सरकारलाई हामीले तह लाउने कि नलगाउने, अब यही खुकुरीले अब भोलिका दिनहरूमा छाप्टाउने भनेर चाहिँ म एउटा दलितका कामीको छोरोमा तपाईँहरूको सामनेमा हजुर अब मलाई यो अधिकार प्राप्त गराइदिनुहोस् भनेर तपाईँहरूको सामनेमा म आएको छु। अहिले हेरिरहनु।
कुन चाहिँ तपाईँको केन्द्र कुन चाहिँ प्रदेशमा चाहिँ यहाँ लुछाचुँडी भएको छैन। यहाँ खालि भत्ता र तलब यति बढाउनुपर्छ, यति निर्णय गरेर यति तलब हुनुपर्छ, यति भत्ता राख्न चाहन्छु। त्यस कारणले हामीले बाहुनलाई गाली गरेको छैन, बाहुनलाई गाली गर्दैनौँ। यहाँ हामीसँग बाहुन साथीहरू हुनुहुन्छ। प्रमाणवादी चिन्तनलाई, प्रमाणलाई गाली गरेको होइन, चिन्तनलाई गाली गरेको, केही थोरै 2% 3% बाहुनले लाई मात्रै गाली गरेको, सबै बाहुनलाई हामीले गाली गरेको छैन। र सबै बाहुन अब लिम्बुवान प्राप्त भएपछि लिम्बुवानको स्रोत साधनमा बाहुनको पनि पहुँच त्यति नै हुनुपर्छ, लिम्बूको पनि त्यति नै हुनुपर्छ, राईको पनि त्यति नै हुनुपर्छ भन्ने यहाँहरू कुरा राख्दै अब आउने दिनहरूमा लिम्बुवान मात्रै होइन, खम्बुवान मात्रै होइन, ताम्सालिङ मात्रै होइन, थरुवान मात्रै होइन, बझाङ मात्रै होइन, विभिन्न ठाउँमा अब दलित समुदायको एउटा प्रतिनिधित्व हुन्छ। र हामीले जुन 10 11 10+1 को जुन अवधारणा छ, एउटा राज्य दलितहरूको भएको कारणले गर्दा सिङ्गो दलितहरूलाई अब त्यो राज्यको मालिक बनाउनुपर्छ, त्यो राज्यको मन्त्री बनाउनुपर्छ भन्ने होसितसँगले यहाँहरूसँग म उपस्थित भएको छु। र यो एउटा पाँचौँ अधिवेशन भएको कारणले गर्दा अब आउने यो बन्द सत्रले जुझारु सक्षम नेतृत्व र भोलिका दिनमा लिम्बुवानभित्र जे पनि आइलागे पनि अग्रसर देखाउने खालको चुस्त दुरुस्त समिति बनोस् र उहाँहरूलाई फेरि पनि मेरो समक्ष फेरि म आएर दलित समुदायका विषयका शब्दहरू सम्बन्धित निकायमा पुर्याउने खालको वातावरणमा तपाईँहरूसँग भेट गर्ने बाचा गर्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय लिम्बुवान।
धन्यवाद। अनि जय लिम्बुवान। अब ती थोरै।
आदरणीय जनसमुदायहरू, दुई तिहाई लौरा काण्डमा देख्न पाइयो, दुई तिहाई बालुवाटार खानेमा देख्न पाइयो। हामी यसको खबरदारी गराउन चाहन्छौँ आदरणीय जनसमुदायहरू। त्यति मात्र होइन, महिला बलात्कार काण्ड देख्नुभयो, पथरीको महिला हत्याकाण्ड देख्नुभयो, त्यहाँ दुई तिहाई देख्न पाइएन, त्यहाँ पुलिस प्रशासन दुई तिहाईको दम्ब पनि देख्न पाइएन। जहाँ इटरीमा 5 केजी नुन 5 केजी चिनी बोकेर जानुहुन्छ, यहाँ तपाईँको चेक हुन्छ, दुई तिहाई त यहाँ पो रहेछ। आदरणीय जनसमुदायहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ र हामीलाई शङ्का पनि लागिरहेको छ। नेपालको इन्टेलिजेन्स ब्युरो यो दुई पोकाको पोके व्यापारीहरू मात्रै देख्छ कि बालुवाटारको 2 अर्ब भ्रष्टाचार देख्छ? यो इन्टेलिजेन्स ब्युरोमाथि हामीलाई प्रश्न चिन्ह खडा भएको छ। आदरणीय जनसमुदाय, सिआइबीहरू हामीलाई प्रश्न उठिरहेको छ। नेपालको सुरक्षा नीतिमाथि हामी त्रसित भइरहेका छौँ। सबै घटनामा सिआई यहाँको चाहिँ अख्तियारको मिलेमतो हुन्छ। ठुल्ठुला भ्रष्टाचार काण्डहरू, ठुल्ठुला हत्या प्रकरणहरूमा यहाँको चाहिँ जनसमुदायहरू। त्यसो भएको हुनाले यसको विकल्पमा हामीले भनिरहेका छौँ, दुई तिहाईको दम्ब समाप्त भइसकेको छ। आदरणीय जनसमुदायहरू, यो म्यादी सरकार हो भनेर लिम्बुवानले महासचिवले भनेको होइन, भीम रावलले यो पार्लियामेन्टमा भनिसकेका छन्। यो म्यादी सरकारको डेडलाइन अन्त्य भइसकेको छ। त्यसो भएको हुनाले आगामी दिनहरू पहिचानवादीको उदय भएको छ, सङ्घीयवादीहरूको उदय भएको छ, स्वास्तित्ववादको पुनर्जन्म भएको छ। हामी यहाँका 103 जातिहरू, 92 भाषाहरू, 64वटा धर्महरू ससम्मानसँग फुल्न र फल्न पाउनुपर्छ भन्ने आन्दोलनलाई जातिवादी देख्ने आँखाहरू अब यो चौरहरूमा, लिम्बुवानको उत्कृष्ट चौरहरूमा गुच्चा खेल्ने दिन आएको छ। आदरणीय जनसमुदायहरू, यो आन्दोलनलाई जातीय आन्दोलनले हेर्नेहरू, यो पहिचानको आन्दोलनलाई अतिवादले हेर्नेहरू, सङ्घीयता समानुपातिक समावेशिता हुनुपर्छ भनेर गरेको आन्दोलनमा आज सङ्घीयता समानुपातिक समावेशिता कहाँ लागू भयो? 64 जना बुढाबुढी मात्र यो प्रतिनिधि सभाको पार्लियामेन्टमा बुढाबुढीहरू प्रतिनिधित्व गर्छन्, त्यही हो समावेशिता। त्यसो भएको हुनाले यसलाई साँच्चीकै समावेशिता र प्रत्यक्ष सांसद भएर ओगटिरहेका छन्। हामीले भनेको उत्पीडित जसले आफ्नो आवाजहरू उठाउन सक्दैन उनीहरूलाई पुर्याउने समानुपातिक समावेशिताको लामो राजनीतिक सङ्घर्ष आज यसलाई गलत ढङ्गले प्रयोग भइरहेको छ। म यसको खबरदारी गराउन चाहन्छु। दुई तिहाईको दम्ब त टाढा होइन, यहाँबाट 150 किलोमिटर मासतिर सिक्किममा गएर हेरे पुग्छ। त्यहाँ पवन चामलिङ भन्नेले 24 वर्ष नेतृत्व गर्नुभयो। आज पिएस गोले भन्ने क्रान्तिकारी पार्टीले त्यहाँ नेतृत्व गरेको छ। त्यो पार्टीले 16 सिट जितेको तपाईँहरूलाई थाहा छ। पवन चामलिङ भन्ने 24 वर्ष मुख्यमन्त्री चलाउने मुख्यमन्त्री, उसका 10 जना एमएलएहरू भारतीय जनता पार्टी भाजपामा प्रवेश गरे, दुईजना एमएलएहरू त्यही त्यहाँको क्रान्तिकारी सिक्किम मोर्चामा प्रवेश गरे। आज सिक्किम विधायकमा पवन चामलिङ एक्लै छन्। त्यो दिन नेपालका कम्युनिस्टहरूको अब हेर्न धेरै दिन बाँकी छैन आदरणीय जनसमुदायहरू। त्यसो भएको हुनाले यो दम्बको पछाडि कोही नआत्तिकन डटेर सामना गर्न हुनका निम्ति तपाईँ तयार रहन म हार्दिक अपिल गर्दै विशेष गरी मेचीनगरको यो ऐतिहासिक अधिवेशनको पाँचौं अधिवेशनको उद्घाटन सत्रको समारोहमा हामी उपस्थित भइरहँदा म यहाँहरू सबैलाई विशेष गरी मेचीनगरका सबै वाडाबाट प्रतिनिधित्व गरेर यो सभामा आउनुहुने प्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू यो बाहिर सबै कुरा होइन, त्यो भरे बढ्ने समिति छान्ने कुरामा तपाईँहरू चुक्नु हुँदै छैन। यो समिति निर्माण हुँदै गर्दा मेचीनगरलाई जुर्क उठाउन गर्न सक्ने गरी यहाँका सबै न्यायप्रेमी जनसमुदायहरू यहाँ मेचीनगरवासीको एउटा समस्या पर्दाखेरि त्यो समस्यामा उभिन सक्ने खालको नेतृत्व चयन गर्ने कुरामा तपाईँहरू चुक्नुहुने छैन भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। सङ्घीय अभिवादन, जय लिम्बुवान।
यो देशमा कोही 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 माइकलाले जित्न सक्दैन, किनभने हामी जातै गद्दार, हामी यो देशका लडाकुका सन्तान हौ। प्रथम विश्वयुद्धमा लड्ने वीर गोर्खालीको सन्तान हौ। दोस्रो विश्वयुद्ध लड्ने, काउरीको लडाइँमा लड्ने, फक्ल्याङ टापुमा, काश्मीरमा, मलेसियामा, सबै कताको मरुभूमिमा अहिले पनि गएर हेर्नुहोस् हाम्रा पुर्खाको च्यानहरू छ। वीर गोर्खा पृथ्वीनारायण शाहलाई 17 पटक जित्ने, वीर गोर्खालाई जित्ने कामसरे वीर कामसरेको सन्तान हौ। आजसम्म हाम्रो रगतमा, हाम्रो शरीरभरि, छातीभरि, नसाभरि, नसा नसामा ती रगतहरू बग्दैछ। त्यसैले युद्ध लड्नु पर्यो भने यो कुनै माइकोलालले जित्नु सक्दैन। युद्ध लड्नुको लागि हिम्मत, आँट, दम चाहिन्छ, त्यो हामीसँग छ। र हामीसँग एसएलआर र एलजी र मेसिन गनहरू हाम्रो हातमा परिसक्दा ती कातरहरूको हातको भुइँमा खसिसक्छ, थाहै नपाई अघि बढ्नु बिगारिसक्छ। त्यस्ता कटु बिगार्ने डरछेरहरूले, कातरहरूले युद्ध जित्दैन। त्यसैले हामी युद्धमा बाध्य नबनाओस् यो सरकारले। र म छोटो एक दुई कुरा मात्रै राख्छु, धेर म यो जुन म के भन्न चाहन्छु भने यो स्टेजबाट यो देशको प्रधानमन्त्री केपी ओलीज्यूलाई तपाईँ हिम्मत गर्नुहोस्। आज 38औं प्रधानमन्त्रीमा सबैभन्दा शक्तिशाली हाम्रो प्रधानमन्त्री केपी ओली। तपाईँले चाहनुभयो भने अहिले यो देशको समस्याहरू सबै समाधान गर्न सक्नुहुन्छ। हामी आज यो देशको विप्लवको नाममा आउने बित्तिकै मन खिन्न हुन्छ। त्यस्तो खिन्न हुने प्रधानमन्त्री नबन्नुहोस्। तपाईँ प्रधानमन्त्री हजार वर्षमा बाँच्ने प्रधानमन्त्री बन्नुहोस्। तर यो देशको ठुलो, सबैभन्दा ठुलो समस्या भनेको यो पहिचानको आन्दोलन उठेर आएछ, सङ्घीयताको आन्दोलन उठेर आएछ।
आज त्यही कुरालाई, त्यही विषयहरूलाई यो देशका एकात्मक सत्ताधारीहरूले जुन देशमा अहिले वाम गठबन्धन दुई तिहाईका सरकारले, राज्य सत्ताले त्यही विषयहरूलाई आज विष बनाइदिएको छ। किन विष भन्दा जातिवादी कुरा गर्नुहुन्छ, सङ्घीयताको कुरा गर्नुहुन्छ, होइन, समानुपातिक समावेशी आरक्षणको कुरा गर्नु हुँदैन, यो त साम्प्रदायिक कुरा हो, जातिवादी कुरा हो भनेर हामीलाई कमजोर बनाउने उहाँहरूको खेल तीव्र गतिमा छ। र यसैले गर्दाखेरि जुन असोज 3 गते कालो दिनको रूपमा हामीले मान्दैछौँ, जुन विभेद गरेको छ, यहाँका पहिचानवादीहरूले विभेद गरेको छ, त्यस्तो विभेदकारी संविधान हामी स्वीकार्न सक्दैनौँ भनेर असोज 3 गते हामी देशव्यापी रूपमा हामी विरोधको रूपमा कालो झन्डा कालो पट्टीका सहित हामी निस्किँदैछौँ। यो पनि यहाँ उद्घोष गर्न चाहन्छु। पहिलो र दोस्रो चुनाव पछाडि यो देशका नेताहरू फेल भएर दोस्रो चुनावमा कर्मचारीको नेतृत्वमा ल्याएको त्यो संविधान 2070 सालमा जो दोस्रो संविधान सभा चुनाव गर्यो, ती कर्मचारीको नेतृत्वमा खिलराज रेग्मीको नेतृत्वमा जो चुनाव गर्यो, त्यो चुनाव हुनुभन्दा पहिला 16 बुँदे सहमति गरेको थियो।
त्यो 16 बुँदे सहमतिले 7 प्रदेश निर्माण गर्यो। त्यो 7 प्रदेश भनेको एकदम प्रतिगामी हो, राष्ट्रघाती निर्णय गरेका छन्। त्यो कहिले पनि त्यसमा यहाँका आदिवासीहरूलाई, यहाँका दलित शिल्पीहरूलाई, यहाँका मधेसीहरूलाई, महिलाहरूलाई, सबै जात जातिहरूलाई, भाषाभाषीहरूलाई त्यो सम्बोधन गर्ने, त्यहाँ सम्बोधन गर्न सक्दैन। त्यसले गर्दा त्यो संविधान पूर्णको लागि त्यो संविधान संशोधन गर्नुपर्छ। होइन, यदि संशोधन गर्ने होइन भने तपाईँ हामी लागेर देशव्यापी रूपमा कामना दिँदै धन्यवाद। जय लिम्बुवान, सङ्घीय विभाजन।
धन्यवाद छ पार्टीका उपाध्यक्ष तथा प्रदेश नम्बर 1 सांसद आदरणीय विष्णु तुम्बाम्पेज्यू, उहाँले
पूर्वमा रहेको यो सिमाना नाकामा आइपुगेर तपाईहरुसँग उभिँदाखेरि यो मेचीको हामी तपाईहरुलाई थाहा छ, यो मेचीको यहाँसम्म मात्रै नेपाल थियो भन्ने होइन। तपाईहरुलाई थाहा छ यो मेचीभन्दा परको सिमाना यहाँसम्म कहाँसम्म आइपुगेको, यहाँसम्म आइपुग्दाखेरि सम्मको इतिहासहरू तपाईहरुलाई थाहा छ। के यो सकेन, मुटु फुटाउन सकेन, मन फुटाउन सकेन। त्यसकारणले यो लिम्बुवान आन्दोलन एक ढिक्का रहेको कुराहरू यहाँलाई जानकारी गराउँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लिम्बुवान, जय सङ्घीय अभिवादन।
धन्यवाद छ पार्टीका वरिष्ठ उपाध्यक्ष आदरणीय ज्ञानबहादुर गुरुङज्यूलाई। र म यसै गरी हाम्रो प्रतीक्षाको घडी अब समापन भइसकेको छ। नेपालकै एकमात्र सङ्घीयवादी नेता, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष श्रद्धेय कुमार लिङ्देन मिरागज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजका उद्घोषक हाम्रो जुझारु नेता नेत्री सङ्घीय लिम्बुवान मञ्चका केन्द्रीय सचिव विष्णु भट्टराई थापा मगरजी र यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल मेचीनगरको पाँचौँ अधिवेशन उद्घाटन सत्रका हाम्रो सभाध्यक्ष विवेक चामसाङजी, हाम्रो वरिष्ठ उपाध्यक्ष अनि हाम्रो माननीय सभासद, हाम्रा सबै आदरणीय उपाध्यक्षजीहरू, महासचिव, उपमहासचिव, सचिवजीहरू, प्रवासबाट आउनुभएका सङ्घीय लिम्बुवान सामाजिक मञ्च युकेका उपाध्यक्ष शर्मिलाजी, सङ्घीय लिम्बुवान सामाजिक मञ्च जापानका अध्यक्ष पदम छेन्जीजी लगायत लिम्बुवानका विभिन्न ठाउँबाट आजको कार्यक्रमलाई सफल बनाउन आउनुभएका पहिचानवादी लिम्बुवानवादी दाजुभाइ दिदीबहिनीहरू र यो हामी एकदमै सिमानामा रहेको हुनाले छिमेकी देशहरूबाट पनि कोही हाम्रा शुभचिन्तक साथीहरू यदि सुन्न आउनुभएको छ भने उहाँहरू सबै र पत्रकार साथीहरू र हाम्रो मात्रै होइन विभिन्न पार्टीमा आस्था राख्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू यदि हाम्रो कार्यक्रम सुन्न आउनुभएको छ भने उहाँहरू र पत्रकार महोदयहरू सबैलाई र सुरक्षाकर्मी मित्रहरूलाई म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिरागको तर्फबाट, व्यक्तिगत तर्फबाट र सिङ्गो मञ्चको तर्फबाट स्वीकार्नुहोस्।
टाढै सुनिहाल्नु।
सेवा र नमस्ते अनि जय लिम्बुवान। सबैभन्दा पहिले आज यति भव्य कार्यक्रम आयोजना गरेर मेचीनगर हाम्रो समितिले यति धेरै तपाईँ हामीलाई जुटाइदिएको, हाम्रो कुराहरू राख्न दिएको र सिङ्गो देशमै आज फेरि एकपल्ट लिम्बुवानको नयाँ सन्देश, पहिचानवादीहरूको नयाँ सन्देश फैलाउने एउटा मौका दिएकोमा म मेचीनगरका झापाका आदरणीय सबै नेताहरूलाई धन्यवाद दिँदै र यो अधिवेशनले एकदमै सशक्त नयाँ हाम्रो सङ्घीय लिम्बुवान मञ्चको कमिटी मेचीनगरमा निर्माण हुनेछ, जुन कमिटीले यहाँका सबै जनताहरूसँग भेटघाट गरेर छलफल गरेर, यहाँका सबै राजनीतिक पार्टीहरूसँग भेटघाट गरेर छलफल गरेर यो लिम्बुवानको भन्ने हल्ला आयो।
होइन, लिम्बुवान नै सिद्धियो कि के हो भन्ने पनि आयो। तर आज यो विशाल मास काकडभित्तामा देख्दा, पूर्वी नाकामा यो विशाल मास देख्दा लिम्बुवान हराएको होइन, लिम्बुवान सिद्धिएको होइन, लिम्बुवान त भर्खर 16-17 वर्षको जवान हुँदै रहेछ भन्ने कुरा आज प्रमाणित भयो नेपालका सबै नेताहरूलाई र विश्वलाई। र म फेरि पनि यहाँलाई भन्न चाहन्छु, धेरै उतार चढाव भएकै हुन्, लिम्बुवान आन्दोलनलाई निराश बनाउन धेरै प्रयासहरू भएकै हुन्, तर पनि तपाईँ निराश हुनु भएन, हामी निराश भएनौँ। हामी सबै मिलेर यो लिम्बुवानको झन्डालाई अगाडि बढाइरह्यौँ। आज कामको दिन हो, आज त भदौ 28 गते हो, पुरा कामको चापाचाप हो, यो आमसभा गर्ने टाइम होइन। यस्तो बेलामा तपाईँ यति धेरै यहाँ भेला हुनुभएको छ, अनि माघतिर फागुनतिर कार्यक्रम गर्ने हो भने यो काकडभिट्टाले थाम्ने रहेछ? नथाम्ने रहेछ। र म नेपालका सबै राष्ट्र विरोधी, भ्रष्टाचारी, पहिचान विरोधी, खुनी, राक्षसी शासकहरूलाई, पार्टीको नेताहरूलाई म चुनौती दिन चाहन्छु। अब यो देशमा तपाईँहरू मात्रै हुनुहुन्न, यो देशमा सङ्घीयवादीहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च जस्ता सशक्त एउटा राष्ट्रवादी सङ्गठनहरू अगाडि आइसकेको छ। तपाईँहरू एकदम खबरदार भएर आफ्नो क्रियाकलाप अगाडि बढाउनुहोस्, होइन भने हामीसँग पनि जनता छ, हामी पनि भ्रष्टाचारीलाई, पहिचान विरोधीलाई प्रहार गर्न सक्छौँ। त्यो दिन नआओस् भनेर म उहाँलाई चेतावनी दिन चाहन्छु मित्रहरू। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्चको कुरा आउँदा तपाईँले यहाँ देख्नुभयो, हामीले सुरुदेखि यो दुईटा झन्डा चलाइरहेका छौँ। यो दुईटा झन्डाको अर्थ के हो? एउटामा 11वटा तारा छ, त्यो 11वटा तारा भनेको एउटा लिम्बुवान हो, अर्को खम्बुवान हो, अर्को तारा भनेको शेर्पा हो, अर्को तारा भनेको तामाङ शालिङ हो, अर्को तारा भनेको नेवार हो, अर्को तारा भनेको तमुवान हो गुरुङ, अर्को तारा भनेको मगरात हो, अर्को तारा भनेको खसाङ हो, अर्को तारा भनेको थरुवट हो, अर्को तारा मधेस हो र बिचको ठुलो तारा भनेको सबै दलित 13.8% दलित शिल्पीहरूलाई हामीले बिचमा राखेका छौँ, मानेका छौँ, इज्जत दिएका छौँ। दलित शिल्पीहरूलाई यति धेरै इज्जत दिएर उहाँहरूको पनि एउटा प्रान्त हुनुपर्छ भन्ने यो पार्टी बाहेक अरू कुन पार्टी छ निकालेर देखाउनुहोस् त यहाँ मलाई, छ कुनै? अब यो त दलित शिल्पी साथीहरूले बुझ्ने कुरा हो। जुन पार्टीले तपाईँलाई एउटा जनावरभन्दा तल राख्छ त्यसको हो। त्यस कारणले गर्दा सुल्टोबाट नहान्ने खुकुरीको, किनभने हामी हिंसात्मक होइनौँ, हामी हिंसावादी होइनौँ। तर खुकुरीको उल्टोबाट हान्दा त त्यो त लट्ठी जस्तै भयो, लट्ठीले हान्नु चाहिँ पाइन्छ भ्रष्टाचारीहरूलाई। अब त्यो दिन चाहिँ चाँडै आउँदैछ मित्रहरू, म यो कुरा यहाँलाई राख्न चाहन्छु। र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू साह्रै गर्व गर्नुहोस्, एकछिन रात परे पनि बस्नुहोस्, तपाईँले कुनै नराम्रो काम गर्नुभएको छैन, तपाईँ एउटा गर्व गर्ने पार्टीमा हुनुहुन्छ। 65 साल, 63 साल, 64 साल, 65 साल जतिखेर मनिल मान्तोकहरू शहीद हुँदा लिम्बुवानले सङ्घीय कुरा उठाउँदा तिनै हाम्रा काङ्ग्रेसको आदरणीय नेताहरू होइन, तिनै हाम्रा एमालेका आदरणीय नेताहरू होइन, लिम्बुवानले देश टुक्राउँछ भनेर भनिहिँड्ने। हामीले बारम्बार भन्यो, बाबा सङ्घीयता भनेको देश टुक्राउने होइन, सङ्घीयता भनेको देश टुक्राउने होइन। सङ्घीयता हरेक ठाउँमा हुन्छ। सबैभन्दा ठुलो सङ्घीयता तपाईँको शरीरमा हुन्छ। त्यो भनेको के हो भन्दा तपाईँको हड्डीलाई प्रकृतिले 206वटा ठाउँमा भचाइदिएको छ, अनि त्यो भाँचिएको शरीर हड्डीलाई फेरि जोडिदिएको छ, अनि तपाईँ हिँड्न सक्नुहुन्छ। शरीरमा छ सङ्घीयता। सङ्घीयता यो हातमा नभए ल हात यसै मात्रै हुन्थ्यो, हेलो गरो अनि हात यता आउँदै आउँदैन, सङ्घीयताले यहाँ भचाइदियो नि त, होइन? त्यस्तो हो सङ्घीयता भनेको। सङ्घीय हात कहाँ भाँचिन्छ? यो जहाँ भाँचिएको छ त्यहाँ भाँचिँदैन, जहाँ नभाँचिएको छ नि यहाँ प्लेक प्लेक भाँचिन्छ बाइक के के एक्सिडेन्ट हुँदा। त्यस कारणले गर्दा मित्रहरू, सङ्घीयताको सूत्र भयङ्कर व्यापक छ। आजभन्दा 2500 वर्ष अगाडि गौतम बुद्धले सबसे पहिलो उहाँको भनाइ नै सङ्घं शरणं गच्छामि, सङ्घ सङ्घ बनाएर हिँड, सबैको विचार नमिल्न सक्छ, तर विचार मिल्ने मिल्नेहरूको एउटा सङ्घ बनाउनु पर्छ भनेर सङ्घम शरणम गच्छामि भनेको बुद्ध धर्मको सबसे चर्चित मन्त्र हो। यस्तो सङ्घीयताको लागि सङ्घीयता त चल्दो रहेछ त, 7 प्रदेश त ल्याए त काङ्ग्रेस र एमाले। म त कहिले कहिले लाजले भुतुक्कै हुन्छु। सङ्घीयताको लागि हामी गर्दा सङ्घीयता ल्याउनको लागि सबसे जोड गर्ने, सबसे बल गर्ने झन्डा मुनि तपाईँ गोलबन्द हुनुभएकोले आज जति 200 जना प्रवेश गर्नुभयो, तपाईँहरू गर्व गर्नुहोस् कि हामीले देशलाई अगाडि बढाउने पार्टीमा हामी लागेका छौँ। देशको पछाडि तान्ने होइन, देशलाई अगाडि बढाउने, समाजलाई अगाडि बढाउने, समाजलाई फुटाउने होइन, समाजलाई जोड्ने पार्टीमा हामी लागेका छौँ। गर्व गर्नुहोस्। फेरि भन्छु, जय लिम्बुवान। अब हामी लिम्बुवान आन्दोलन अगाडि बढिरहँदा धेरैले भन्थे होइन यो लिम्बुवान आन्दोलन त ठुलो भइसक्यो, यो राजावादीतिर जान्छ कि के हो भन्थे। तर हामीले सुरुदेखि भन्यौँ यो लिम्बुवान आन्दोलन गणतन्त्रवादी हो, यो राजावादी होइन। तपाईँले कहिले देख्नुभयो लिम्बुवान आन्दोलन र कमल थापाको आन्दोलन मिलेको? कहिले देख्नुभयो? कहिले देख्नु भएन, कहिले देख्नु भएन र कहिले देख्नु पनि हुँदैन। र सबै भन्नुहोस् कि गणतन्त्रको प्रक्रियामा नभए यत्रो लिम्बुवान आन्दोलनले मात्रै एउटा साइड ल्याइदिने भने के एमाले र काङ्ग्रेस त उही सेना र पुलिस छ र न उनीहरूको साथमा? सेना पुलिस प्रशासन राज्यको विरुद्धमा हामी लड्दै आएको होइन र 15 वर्षदेखि। त्यसले गर्दा हामीले कोल्टे फेरिदिएको भए, हामीले नकारात्मक रोल खेलिदिएको भए यो देशको राजनीति अर्कैतिर जान सक्थ्यो। त्यस्ता प्रस्तावहरू पनि आएका थिए जमानामा। तर हामीले भन्यौँ लिम्बुवान आन्दोलन सधैँ गणतन्त्रवादी हो, धर्मनिरपेक्षतावादी हो। यसमा यहाँहरू प्रष्ट हुन म हार्दिक आग्रह गर्न चाहन्छु मित्रहरू। र यसरी नै प्रदेश नम्बर 1 को नामाङ्कन अघि हाम्रो मान्यज्यूले भन्नुभयो, यो सप्तकोशी भइगएको अस्ति सगरमाथा प्रदेश भइगएको। अरे भाइ, हिजो पञ्चायत कालमा पनि यो काकडभित्ता त कहिले पनि कोशी अञ्चल भएन, हैन? सरी, यो त मेचीमा गयो नि त, यिनीहरूको त मेची थियो नि त, कोशीसँग त यिनीहरूको टचै थिएन। सगरमाथासँग हिजो पञ्चायत कालमा पनि टच थिएन। ल्याउने भने अलि राम्रो नाम ल्याउ न, पर कोशीको ल्याउँछ, सगरमाथाको ल्याउँछ। भोलि यो झापामा, भोलि यो इलाममा, यो पाँचथरमा, ताप्लेजुङमा, पहिलेको मेची अञ्चलमा अनि विदेशीले आक्रमण गर्यो भने चाहिँ को आउँछ? हे शेरधन राईजी, हे एमाले कङ्ग्रेसका नेता साथीहरू, भोलि यो मेची अञ्चलमा आक्रमण गर्यो भने, विदेशीले आक्रमण गर्यो भने रक्षा गर्नु को आउँछ? सप्तकोशीको व्हेलहरू आउँछ? सप्तकोशीको गोही आएर लड्छ कि माथि अरुणको भ्यागुताहरू आएर यो देशको रक्षा गर्छ? जब कोशीको नाम राखेपछि त त्यहाँको माछाको नाममा सप्तकोशीको सबसे अधिकार भनेको त माछा हो नि त, त्यहाँको गोहीहरू। यो देशको लागि भोलि कर सप्तकोशीको गोहीले तिर्ने हो कि त्यहाँको कछुवाले तिर्ने हो? त्यसकारणले दाजुभाइ दिदीबहिनी, हामीले बारम्बार भन्दैछौँ, यहाँको जनतालाई सम्बोधन गर, जनतालाई सम्बोधन गर। यसैले गर्दा सप्तकोशी सगरमाथा नाम हुँदैन, बरु त्योभन्दा प्रदेश नम्बर 1 ठिक छ भनेर हामीले भनेको हौँ। तपाईँले भर्खरै देख्नुभयो मधेस जो 2 नम्बर उनीहरूले प्राप्त गरिसक्यो। ए एमालेका नेताहरू, ए काङ्ग्रेसका नेता साथीहरू, तपाईँ यहाँ काकडभिट्टाका साथीहरू अलिकति बेलुका सोच्नुहोस् न, तपाईँले चाहोस् या नचाहोस् मधेसले त 2 नम्बर पाइसक्यो त। त्यहाँ त जुनसुकै पार्टीको उम्मेदवार उठे पनि मधेसी मात्रै अब त्यहाँ के अरे मुख्यमन्त्री हुन्छ, हो कि होइन? तपाईँहरू मधेसको अगाडि झुकिसक्नुभयो। म सम्मान गर्छु हे आदरणीय ब्राह्मण नेता साथीहरू, मैले सम्मान शब्द प्रयोग गरेँ, तपाईँहरू चुकिसक्नु भएको छ। तपाईँहरू मधेसको अगाडि त शिर निहुराइसक्नुभयो। 2 नम्बरमा जसरी भए पनि मधेसी नै त्यहाँ मुख्यमन्त्री हुन्छ। अनि तपाईँले मधेसलाई दिने अनि थारुवाटलाई नदिने, गोलीले भुट्ने, मधेसलाई दिने अनि लिम्बुवानलाई फेरि गोलीले भिट्ने, तपाईँ बडा खतरामा पर्दै हुनुहुन्छ है, तपाईँ बडा खतरामा पर्दै हुनुहुन्छ। मधेसमा के हुने भयो? राजपा र फोरमले मधेस होइन, यो त यति साह्रो पतन हुँदैछ आगामी दिनमा। म त अफगानिस्तानको डाक्टर नजिबुल्लालाई सम्झिँदैछु, कम्युनिस्ट शासकको। पछि त्यसलाई ट्रकमा झुन्डाएर 6 दिनसम्म तानेर तानेर उसको हत्या गर्यो। म त रुमेनियाको राष्ट्रपति, कम्युनिस्ट राष्ट्रपति निकोलाई चाउचेस्कुलाई सम्झिँदैछु, जसलाई चाहिँ सयौँ मेसिन गनले हान्दा हान्दा चोक्टा चोक्टा उडाएर रुमेनियाको राष्ट्रपतिलाई, कम्युनिस्ट राष्ट्रपतिलाई मारेको थियो जनताले। म त त्यो दिन सम्झिँदैछु। यिनीहरूको त चाप त भिन्नै छ। तर मधेसमा 2 नम्बरमा के अरे भोजपुरा मिथिला भनेर प्रदेशको नाम राख्ने कङ्ग्रेसको साथीहरूले यो प्रदेश नम्बर 2मा 1मा किन लिम्बुवान किराँत भन्न सक्दैनन्? यो काङ्ग्रेस साथीहरूले एकदमै होसियार भएर सोच्नुपर्छ है। अनि मधेसले सबै पाउने अनि हामीले नपाउने। अब मधेसमा हेर्नुहोस्, कसैको पनि बहुमत पुगेन अनि मधेसको नाम रहँदै छैन। यसपल्ट सुनिराख्नुहोस्, मधेसको नाम 2 नम्बर नै हुँदैछ अनि मधेसको नाम चाहिँ 2 नम्बर नै हुने यसपल्ट। अनि यहाँको नाम चाहिँ कुर्सी र सगरमाथा राख्यो भने हे राख्ने वालाहरू हो, तपाईँहरूसँग अन्तिम युद्ध हुनेछ। म यहाँ घोषणा गर्न चाहन्छु मित्र, कि बनाउँछौ भने पहिले मधेसको नाम पनि बनाऊ, मधेसको नाम 2 नम्बर नै राख्ने अनि यसको नाम चाहिँ कोशी सगरमाथा या केही केही राख्ने हो भने अनि त्यहाँदेखि यहाँ गृहयुद्ध हुन्छ, को को कहाँ कहाँ पुगिन्छ। हामी त 12-15 वर्षदेखि लडिरहेकै हो, हामीलाई त घर छोडेकै हो, ज्यान छोडेकै हो। तपाईँ महलमा बस्ने, तपाईँ एसीमा बस्नेहरूलाई घिसारेर हामी रोडमा ल्याउन नपरोस्, म यो चुनौती दिन चाहन्छु मित्रहरू। अब एमालेको सरकारले धरानको विजयपुरलाई, त्यो विजयपुर भनेको कम्तीमा पनि 5000 वर्ष पुरानो इतिहास छ, अब बुलडोजर लगाएर सखाप बनायो। धेरै पहिचानवादी पार्टीहरू थिए, अन्त्यमा यही सङ्घीय लोकतान्त्रिक मञ्च, सङ्घीय लिम्बुवान मञ्च आउनु पर्यो र त्यसलाई बल्ल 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 हाम्रा यहाँ मिया साथीहरू बडा अचम्म छ। त्यो विजयपुर, त्यो लिम्बू र राईले मानेको विजयपुर, त्यो रक्षाको लागि नयनबहादुर विश्वकर्मा भन्ने एकजना विश्वकर्मा हाम्रो नेताको हात भाँचियो, लिम्बूहरू रमिते। एकजना हाम्रो के मुस्लिम एउटा नेताको करम भाँचियो, त्यो विजयपुर रक्षाको लागि हाम्रो पार्टीबाट लड्दा अब राई र के अरे देवान याकाहरू रमिते। यस्तो चाहिँ हामी यो निकृष्ट चाहिँ नहौँ साथी हो, यो भूमिको पाप लाग्छ है मित्रहरू। र म यहाँलाई भन्दैछु, विजयपुर यही मञ्चले गर्दा रोकियो। अब आदिवासी रङ्गशाला त्यो दमको 700वटा च्यान खनेर आदिवासी रङ्गशाला भनेको मदन भण्डारी रङ्गशाला बनाउने भइसक्यो। मदन भण्डारी महान नेता हुनुहुन्छ। हामी तपाईँ एमाले मात्रै होइन, हामी सबैले मदन भण्डारीलाई मानिराखेको छौँ। विशेषहरूलाई तपाईँ काङ्ग्रेसले मात्रै होइन, हामीले पनि उहाँलाई सम्मान गरिरहेछौँ। गिरिजा प्रसाद मरेर जानुभयो बितेर, उहाँलाई हामीले पनि मानिरहेको छौँ। यस्ता ठुला ठुला नेताहरूलाई यस्तो विवादास्पद काममा ल्याउनु हुँदैन भन्ने हाम्रो भनाइ। मदन भण्डारी विश्वविद्यालय बनाउनुहोस्, मदन भण्डारी, तर यसको अर्थ हामी मदन भण्डारीलाई अपमान गरेको होइन। हामी मदन भण्डारी सम्मान गर्छौँ, बिपीलाई हामी सम्मान गर्छौँ, गिरिजा प्रसाद कोइरालालाई हामी सम्मान गर्छौँ, पुष्पलाललाई हामी सम्मान गर्छौँ, गणेशमान सिंहलाई हामी सम्मान गर्छौँ, कृष्ण प्रसाद भट्टराई बितेर जानुभयो, उहाँलाई हामी सम्मान गर्छौँ। उहाँले देशको लोकतान्त्रिक प्रक्रियामा रोल गर्नुभयो, उहाँहरू सबैको सबै ठाउँ हामीले विरोध गर्दै गयौँ भने पो हामी चाहिँ एउटा प्रतिघाती हुन्छ। अब हाम्रो च्यान खन्ने अनि त्यहाँ पनि ल्याएर मदन भण्डारीलाई फेरि अनि उसलाई चाहिँ मतलब विवादको विषय बनाउने। मित्रहरू, यो मञ्च नभएको भए त्यो पनि अस्ति त्यो आदिवासी रङ्गशाला पनि अस्ति चिप्लिसक्थ्यो। अब तिमु पोखरीको कुरा आयो। तिमी पोखरी भनेको अहिले यो ताप्लेजुङको सिरिङबा गाविसमा पर्छ, एकदमै पवित्र भूमि हो, धेरै राम्रो। म एकचोटि गएको स्वर्गमा गए जस्तो हुन्छ। त्यहाँ अस्ति साथीहरूले गएर मन्दिर बनाउनु भएछ। हामीले के भन्यो भने त्यहाँ प्राकृतिक कुरालाई प्राकृतिक किसिमले रहन दिउँ, सबै ठाउँमा अतिक्रमण नगरौँ, अति भएपछि विस्फोट हुन्छ। हामीले हिन्दू मन्दिरहरू बनाउँदा, बौद्ध मन्दिरहरू बनाउँदा लिम्बुवानले कहाँ विरोध गरेको छ? एक ठाउँ ल्याउनुहोस् न त तपाईँले ल उदाहरण। हामी कहिले कुन धर्मको विरुद्धमा बोलेका छौँ ल भन्नुहोस् त? हामीले कहिले मुस्लिम धर्मको विरोध गऱ्यौँ? हामीले कहिले क्रिस्चियनको विरोध गऱ्यौँ?
कहिले किराँतको गऱ्यौँ, कहिले युमाको गऱ्यौँ हामीले, बुझ्नु भएन? कहिले हिन्दूको विरोध गऱ्यौँ हामीले? हामीले जहिले भन्यौँ हामी धर्मनिरपेक्षतावादी हो, सबै धर्म समान हुन्, यो त राजनीतिक पार्टी हो भनेर हामीले प्रश्न भनिरहेका छौँ। अब त्यस्तो ठाउँमा तपाईँले चाहिँ त्यो तिमु पोखरी जस्तो लिम्बूहरूले विशेष गरेर मुन्दुमबाट एउटा पवित्र मानिरहेको ठाउँमा गएर स्वाट्टै अब बनाइदिनुहुन्छ। हामीले भनेका छौँ, हामीले त्यसमा ज्ञापन पत्र दिएका छौँ, त्यसलाई तुरन्त हटाइयोस्, होइन भने हामी आफ्नो कदम चाल्न बाध्य हुनेछौँ। फेरि पनि म यहाँबाट यहाँलाई चुनौती दिन चाहन्छु मित्रहरू। अब आरक्षणको कुरा, काङ्ग्रेस र एमालेको सरकारले नै 45% दलित आदिवासी जनजातिले आरक्षण पाउँछन् भनेर लेखेको छ, त्यो पनि काटिदियो एमालेको सरकारले। काङ्ग्रेसको तपाईँ वडा अध्यक्ष हुनुहुन्छ होला, तपाईँले नोट गरेर राख्नुहोस्, तपाईँ प्रधानमन्त्री नै भए पनि तपाईँले तपाईँको छोरा र छोरीलाई जागिर खुवाउन सक्नुहुन्न। नोट गर्नुहोस् यो कुरा। जागिर खुवाउनुहुन्छ तर त्यो त प्राइभेटमा ब्याङ्कहरूतिर मात्रै सक्नुहुन्छ। सरकारी जागिर खुवाउने हो भने प्रधानमन्त्रीले पनि आफ्नो छोरा र छोरीलाई लोकसेवा आयोग मार्फतै अगाडि बढाउनुपर्छ। लोकसेवा आयोगमा परीक्षा दिएपछि मात्रै ऊ सरकारी जागिरमा प्रवेश गर्ने हो, त्यो प्रधानमन्त्री नै भए पनि। त्यसैले गर्दा अब माथि एमाले काटिदियो त आरक्षण, आदिवासीले दलितले पाउने आरक्षण काटिदियो त, काङ्ग्रेस बोलेन। एमाले कस्तो कोट लगायो, काङ्ग्रेसले त्यसरी विरोध गर्छ। हाम्रो गगन थापाजी हुनुहुन्छ नि, च्याउ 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 फुच्चे केटा जस्तो माथि कराइरहेको हुन्छ, फुच्चे सानो त्यो चक्लेट नपुगेको केटा जस्तो। अनि राष्ट्रिय इस्युमा ठुल्ठुलो मुद्दामा एकैचोटि एमालेको घाँटी साटी न्यातेर करङ सरङ गर्ने गरी गर्नुपर्ने हो नि त काङ्ग्रेसले। किनभने उता गर्दा अस्ति 18 अरब प्लेनको एमालेलाई हानेको आफ्नै सभापतिलाई पो लागेछ, तै चुप मै चुप। यिनीहरू उही हो, तुलोमा जोख्ने भने केही फरक छैन। आरक्षण केपी ओलीले काट्यो तर काङ्ग्रेस चुपचाप। हे विश्वकर्मा साथीहरू, तपाईँहरू विभिन्न पार्टीमा लाग्नुभएको होला, तर तपाईँको छोरा र छोरीलाई जागिर खुवाउँदा जुन लोकसेवा आयोगमा तपाईँ हामीले लडेर जुन एउटा आरक्षणको व्यवस्था संविधानमा थियो काटिदियो त। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू अब त्यो मार्फत हुँदैन क्या, यी रुख घाम मार्फत हुँदैन है दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई अझै पनि उठ्छ जस्तो लाग्छ, अब अहिले तपाईँ 60 वर्ष पुग्नुभयो होला, अझै अब अर्को 70 वर्ष बाँच्छु जस्तो लाग्छ भने त्यसमै लाग्नुहोस्। म मरेर फेरि जन्मिन्छु अनि त्यतिखेर चाहिँ कुमारजीले भनेको पार्टी चेन्ज गर्छु, कुरा चाहिँ राम्रो आयो कुमारजीबाट भन्ने लाग्छ भने तपाईँ त्यहीँ लागिराख्नुहोस्। होइन, लिम्बुवानको नेताले राम्रो कुरा गर्यो, खुकुरी चिन्हले राम्रो कुरा गर्यो, यो चाहिँ म एमाले काङ्ग्रेसमा यो उमेर चाहिँ बिताउँछु अनि अर्कोपल्ट जन्मेर चाहिँ यता लाग्नु पर्यो भन्ने सोच्नुभयो भने तपाईँ त्यही लागिराख्नुहोस्। तर हामीले के बुझ्छौँ, तपाईँको उमेर जानु आँट्यो, मेरो उमेर जानु आँट्यो, अब हामी मरेर फेरि जन्मिँदैनौँ, जन्मिँदैनौँ है मरेर। जे गर्नुपर्ने छ आफ्नो भावी सन्ततिको लागि यो उमेरमा आजै हो भोलि हो, यसरी बुझेर हामीले नयाँ पार्टी खोलेको हो, यसरी बुझेर हामीले नयाँ झन्डा उठाएको हो। खै त एमाले र काङ्ग्रेसको कार्यक्रममा मात्रै मान्छे आउँछ भन्थे त, अनि लिम्बुवानको कार्यक्रममा त झन् धेरै मान्छे आउँदो रहेछ नि त, के हो यस्तो अचम्म?
त्यो हिँड्नु न दाइ, छेउमै गएर भिडियो खिच्नु न।
त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, सम्भावना छ, नेपालले, नेपाली जनताले एउटा नयाँ शक्ति, एउटा नयाँ बाटो, नयाँ झन्डा, नयाँ पार्टी, नयाँ आन्दोलन, नयाँ नेतृत्व खोजेको छ है दाजुभाइ दिदीबहिनीहरू।
अनुहारमै छ त्यही पनि।
म सर्टकट दलित शिल्पी दलितहरूको मुक्ति काङ्ग्रेस एमाले राप्रपाबाट हुँदैन। दलितहरूको मुक्तिको लागि दलितको पनि प्रान्त चाहिन्छ। त्यो कुरा यो 13 तारे 11 तारे झन्डाले मात्रै बोकेको छ, हाम्रो कुरा सिद्धिहाल्यो। सर्टकट क्या हाम्रो कुरा चाहिँ पूर्णविराम आइहाल्छ क्या। अब उनीहरूको कुरा चाहिँ पूर्णविराम नै हुँदैन। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रश्न बनाएका छौँ, असोज दिन कालो दिन हामीले मानव मनाउँछौँ। अब पुलिसले कुट्ला, कोही ठाउँ हामी पनि कुटौँला, त्यो भिन्नै कुरा हो। तर असोज यो जुन संविधान जारी भयो, यो संविधानले हामीले भनेका कुराहरू परेका छैनन्। गणतन्त्र परेका छन्, सङ्घीयता परेका छन्, धर्मनिरपेक्षता परेका छन्। यसको हामी सधैँ समर्थक हौँ, यसको हामी लडाकु हौँ। तर सङ्घीयता जुन हामीले मूल खोजेको प्रान्त हो, हामीले खोजेको भनेको प्रदेश नम्बर 1 होइन, लिम्बुवान, खम्बुवान, दलित शिल्पी प्रान्त हामीले खोजेका हौँ। त्यो प्रान्त संविधानमा नपरेको हुनाले भने सशस्त्रको प्रहरीको सिआइडीहरू भन्दा हुन्छ एकदमै लिम्बुवान एकदम ओपन कुरा। अब हामी ठुलो अहिले मेचीकाली क्याम्पेन गर्दैछौँ। अहिले अर्को पल्टमा हामी कम्तीमा पनि केन्द्रमा 50-60 जना सभासद जितेर जानु सकौँ भनेर हामीले एकदमै अहिले कोसिस गरिरहेछौँ र त्यसमा हामीले प्रष्ट भनेका छौँ, मन्त्री बन्नु होइन है, हामी उप प्रधानमन्त्री खानु होइन। हामीलाई ओलीले भेट गर्छौँ भन्दा ओलीले भेट दिएन हामीलाई, प्रचण्डलाई हामीले भेट गर्छौँ भन्दा प्रचण्डले भेट दिएन हामीलाई। एकदम भएको कुरा। यो दलितको कुरा राखौँ भन्ने हाम्रो विचार थियो, लिम्बुवानको कुरा राखौँ भन्ने हाम्रो विचार थियो, तर शेरबहादुरले हामीलाई भोट दिएन, भेटै दिँदैन उनीहरूले। अनि हामीले निर्णय गर्यौँ यिनीहरूलाई कहाँ भेट्न सकिन्छ त भन्दा यिनीहरूलाई भेट्न सकिने एउटा मात्रै ठाउँ रहेछ। अब उसो घरमा जाउँ, गेट बन्द, प्रधानमन्त्रीको कार्यालयमा जाउँ, बाहिरै गेट बन्द, कहीँ भेट्नै दिँदैन। अनि बाहिर रोडमा भेटौँ, 40-50 जना सशस्त्रले घेरिएर हिँड्छ, कहाँबाट भेट्नु यिनीहरूलाई? कसम होला भेटै दिँदैन अहिलेको नेताहरूले। अब तपाईँले त पाउनु भने पनि कम चाहिँ एउटा आगो बोकेर हिँडेको मान्छे हो है। यो कुरा यो राज्यलाई थाहा होस्, यो देशलाई थाहा होस्, यो देशको सुरक्षा निकायलाई थाहा होस्, त्यो कुरा थाहा पाउन जरुरी छ। मैले फेरि पनि भन्छु, माया तानेर यो को प्रधानमन्त्री हुन्छ त्यसको टाउकोमा हान्न सकिनँ भने म त्यही सुसाइड गरेर निस्केँ, म के अरे मर्छु, म तपाईँलाई भन्न चाहन्छु। नत्र मर्ने बेलामा पद्मरत्न तुलाधर यो देशका एउटा ठुलो मानवाधिकारवादी हुन्, उनले रुँदै रुँदै प्रचण्डलाई भनेका थिए, ए प्रचण्ड, अब नेवार राज्य त तिमीले दिएौ न, तिमीले ढाँट्यौ, लिम्बुवान त तिमीले दिएौ न, ढाँट्यौ, खम्बुवान यो केही दिएनौ, ढाँट्यौ, तर महेन्द्र संस्कृत विश्वविद्यालय जस्तै आदिवासीहरूको पनि एउटा विश्वविद्यालय बनाउन मातृभाषा भन्ने, यो त तिमीले मन्त्रीमण्डल क्याबिनेटबाट निर्णय गरेर पनि त सक्छौ भनेर उहाँ रुएर भन्दा पनि बोलेनन् पछि। हामीलाई थाहा छ लिम्बुवान ल्याउनको लागि दुई तिहाई चाहिन्छ, हामीलाई थाहा छ खम्बुवान ल्याउनको लागि दुई तिहाई चाहिन्छ, तर एउटा आदिवासीहरूको मातृ, अब हेर्नुहोस् न, पूर्वाञ्चल विश्वविद्यालय अरे, पोखरा विश्वविद्यालय अरे, 20वटा विश्वविद्यालय भइसक्यो, अब चाँडै मदन भण्डारी विश्वविद्यालय बन्दैछ यो देशमा। त सबै सबै बन्ने एउटा मन्त्रीमण्डलले निर्णय गरेर आदिवासी मातृभाषा विश्वविद्यालय बनाउनु भनेर हामीले भनेको त के थियो? पद्मरत्न तुलाधर जस्ता यो कम्युनिस्टहरूलाई त्यति सहयोग गरेका, हिजो 46 सालमा पद्मरत्नले भाषण गरेको चक्का बेचेर, क्यासेट बेचेर भात घिचेका यी ओलीहरूले कम्तीमा मान्नु पर्दैन त्यति कुरा। तपाईँलाई थाहा छ 46 सालमा काठमाडौँबाट पञ्चायत कालमा 44 सालमा पद्मरत्न चुनाव लडेका थिए जनपक्षबाट। उनले एउटा यस्तो भाषण गरेका थिए त्यो बसन्तपुरमा, त्यो भाषणको क्यासेट त्यतिखेर 5000 6000 रुपियाँसम्म बिक्यो त्यो भाषणको क्यासेट। त्यही भाषणको चक्काहरू बेचेर एमालेहरूले त्यतिखेर भात खान्थे, पद्मरत्नको भाषणको चक्का बेचेर। हिजो प्रचण्डहरू जङ्गलमा हुँदा प्रचण्डलाई भित्र ल्याउन सबैभन्दा धेरै रिस्क कसैले गर्यो भने पद्मरत्न तुलाधर एउटा नेवारको छोराले उसलाई भित्र प्रचण्डहरूलाई यो शान्ति प्रक्रियामा ल्याउनको लागि कोसिस गरेको थियो। त्यस्तो मान्छेले मर्ने बेलामा रुँदै भनेको त एनाले मान्दैन भने अब तपाईँले भनेको मान्छ, मैले भनेको मान्छ? एनालाई ठोक्नै पर्छ दाजुभाइ दिदीबहिनीहरू, एनासँग लड्नै पर्छ। हाम्रो त्यही हो। अब नेवारहरू यहाँ यहीमा काङ्ग्रेसको ठुल्ठुलो नेता नेवार, अब इलाममा नेवारहरू ठुल्ठुलो नेता, दमकमा नेवार ठुल्ठुलो नेता, काठमाडौँमा अहिले नेवारहरूलाई काठमाडौँबाट खेद्ने भनेर यो सरकार एकदमै डिजाइनमा लागिरहेछ। बिचरा नेवारहरू सुन्धाराको लागि नेवारहरू लडिरहेको छ। त्यस्तो सुन्धारा जस्तो ठाउँ बनाउने त्यहाँ कुनै नेवारहरूसँग सम्पर्क छैन, पुरा बारेर आर्मी पुलिस राखेर भित्र के बनाउँदैछ। छायादेवी कम्प्लेक्स भनेको नेवारहरूको एकदमै मानेको यस्तो एउटा पोखरी थियो, त्यहाँ त कतिखेर कतिखेर त्यहाँ को कोहरूले त छायादेवी कम्प्लेक्स बनाएर 10 तलाको घर बनाएछ। र अहिलेको मन्त्री योगेश भट्टराईले कति 6 करोड पैसा लिएर त्यो उद्घाटन गरेछ। अनि त्यही योगेश भट्टराईलाई हिजो अस्ति के अरे अतिथिमा बनाउने र नबनाउने भन्दा नेवारहरू झनै भाला हान आउनुभयो, नेवार नेवारमा। यो हप्ता दिन पनि भएको छैन यो कुरा। आज खोकनामा नेवारहरू भनेको 30,000 वर्षदेखि बसिया रहेछ खोकना भन्ने ठाउँमा। यो जुन आर्मीले बनाएको जुन यो अहिले यो द्रुत रेलमार्ग, द्रुत मार्ग छ, सर्टकट वे हेटौँडादेखि माथिको, त्यसले नेवारहरूको त्यो 30,000 वर्ष पुरानो त्यो खोकनाको सबै मन्दिरहरू स्वाहा हुने रहेछ। बिचरा काठमाडौँको नेवारहरू लडिरहेको छ। अस्ति 1 लाख नेवारहरूले चाहिँ सरकारको विरुद्धमा प्रदर्शन गरे। अब त्यहाँको नेवारहरू त्यसरी यो सत्ताको विरुद्धमा लडिरहेछ। अब यहाँको नेवारहरू अब हामी काङ्ग्रेस र एमालेको ठुल्ठुलो एजेन्ट भएका छौँ। र आजैदेखि हाम्रा महान नेवार दाजुभाइ दिदीबहिनीहरूले सोच्ने कि नसोच्ने, यो 13 तारे, यो 11 तारे झन्डामा एउटा नेवार राज्य परेको छ। यसको बारेमा यो झापाको यो पूर्वको नेवार साथीहरूले सोच्ने कि नसोच्ने, यो जिम्मा हजुरहरूलाई नै म छोड्न चाहन्छु मित्रहरू। र आज 10+1 प्रान्त, 10+1 प्रान्त भनेर भन्दा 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 सबैभन्दा बढी कसले भनेको छ भने यही मञ्चले, यही लिम्बुवानले। अरू कसले 10+1 भनिरहेको छ? त दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गर्व गर्नुहोस्, तपाईँले जुन पार्टीमा विश्वास गर्नुभयो त्यो पार्टी चुप लागेर बसेको छैन र यो पार्टीले देशको राष्ट्रिय राजनीतिमा एकदमै अहम रोल खेलिरहेको छ। तपाईँ एकदम महान हुनुहुन्छ, तपाईँ आज यसको सदस्य हुनुहुन्छ, यसको नेता हुनुहुन्छ। त्यसैले म फेरि यहाँलाई सम्मानका साथ तपाईँहरू गर्व गर्नुहोस्, म एउटा राम्रो र गतिशील पार्टीमा लागेको छु। र भोलि हाम्रो जब तपाईँले सभासदहरू पठाउनुहुन्छ, अस्ति हाम्रो विष्णुजीले मान्यजीले एक दुईपल्ट कुर्सी उचालेर त्यहाँ हान्ने विचार गर्नुभयो, तर त्यहाँ 1 नम्बर प्रदेशको कुर्सीहरू चाहिँ सबै जोडेको रहेछ फलामले। हामी ठोक्ने है, हामी हान्ने होइन, यो कुनै रेला होइन, यो कुनै रेला होइन, कुनै जोक होइन। अब आर्मी र हामी किन भिड्ने होइन? अब आर्मी पनि हाम्रै दाजुभाइ हो, पुलिस र हामी किन भिड्ने? अब पुलिसले त भन्छ नि त, कुमार दाई कुमारजी ल तपाईँहरू माथि गएर के अरे सरकार बनाउनुहोस्, यो एमाले र काङ्ग्रेसलाई सघाएको भन्दा हामी भित्रैदेखि यो लिम्बुवानको सरकारलाई सघाउँछौँ भनेर आर्मी पुलिसले त हामीलाई भनिरहेछ त, कर्मचारीले भनिरहेछ त। अब आर्मीसँग किन रिस, पुलिससँग किन रिस, अब हाम्रा सिआइडी भाइहरूसँग किन रिस हामीले? किनभने सबैभन्दा लड्नुपर्ने त पार्टीको नेताहरू छन्, जो सिङ्गापुरमा उपचार गर्ने न्युमा 40 अरब, 40 अरब होइन, 4000 भए पनि ठिकै कुरा हुन्छ होइन, 40,000 भए पनि ठिकै, ल 40 लाखसम्म पनि अब साह्रै भातमारा नेताहरू छन्, अब खाउन् 40 लाख भन्दा हुन्थ्यो। ल त्यहाँबाट भएन भएन, ल अब 40जनाले 1-1 करोड बाँड्यो भन्दा पनि ल 40 करोड पनि ठिकै छ, ल खाओस् अनि भातमाराहरूले भनेर एनसेलले 40 अरब पैसा यो नेताहरूलाई दिएको रहेछ। यसमा सबै नेताहरू परेका छन्। केपी ओली 15 दिन सिङ्गापुर गएर उपचार गराउँछ भनेर त के को उपचार गराउँछ? त्यही एनसेलको मालिकको घरमा बसेर त्यो 40 लाख अरब कसरी पचाउने भनेर डिजाइन पो गर्दै रहेछ। हे नेकपाको नेताहरू, आदरणीय नेताहरू, मैले तपाईँलाई सलाम गर्छु नि, फेरि तपाईँलाई म मान्छु। तपाईँ बिचरा तपाईँ त खट्दै हुनुहुन्छ मेरो पार्टी भनेर, के गर्नु त? त्यही त 15 दिन ओली बस्यो, अनि 13 दिन आउने बेलामा वामदेव र विष्णु गौतमलाई पौडेललाई बोलायो। अनि हामीले सदा होइन हेर्नु जाने भए त अस्ति नै जानु पर्थ्यो, होइन आउने बेलामा यो कस्तो खालको हेर्नु गएको भनेर चर्चा पनि भयो क्या काठमाडौँमा। होइन ओली 15 दिन बसे सिङ्गापुर, अनि पार्टीको तर्फबाट अनि मलाई भने होइन तपाईँ पनि त बिरामी हुनुभयो भने हामी पार्टीको मान्छेहरू हेर्नु नआउँदा रिसाउनुहुन्छ नि त अध्यक्ष, त्यस्तै हेर्नु गएको होला नि भने। होइन मैले हेर्नु जाँदा त किन बिचतिर जानुपर्ने, अब आउने बेलामा हेर्नु किन गयो वामदेव र विष्णु पौडेल? त्यो बालुवाटार बेच्ने नि विष्णु पौडेल भनेको। अनि वामदेव गौतम भनेको यो देशमा तस्करी र सुन काण्ड मचाउने भनेको वामदेव गृहमन्त्री हुँदादेखि नै चाहिँ मतलब के अरे भनेको नि, त्यहीँबाट सुरु भएको हो नि त यो तस्करी तन्त्र भनेको। अब उनीहरू गए माथि, कुरा त यस्तो रहेछ। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यस्ता थोत्रे मोत्रे सडिएका विचार नभएका पार्टीहरू पछाडि लाग्ने हो कि एउटा जिउँदो जाग्दो अगाडि बढाउन सक्ने पार्टीहरू बिचमा लाग्ने हो? यसमा तपाईँले निर्णय गर्नुहोस्। र फेरि भन्छु, अब जनता जनता नलडौँ। यहाँ एमाले काङ्ग्रेस लिम्बुवान ढुङ्गा हाना नगरौँ, यहाँ पुलिस र हामी जनता ढुङ्गा हाना नगरौँ। अब हामी केही नगरौँ। अबको लडाइँ भनेको संसदभित्र काटाकाट गर्नुपर्छ, संसदभित्र मारामार गर्नुपर्छ। अब मैले त्यो माइक खोसेर शेरबहादुर देउपा या ओली र प्रचण्डको टाउको हान्दा अनि एमाले र काङ्ग्रेसका सभासदहरूले मलाई बाँकी राख्छन् त त्यहाँ?